हेलो साथीहरू, मेरो एकदमै रुममै वाइफाई राखेर पनि कस्तो नेट स्लो भएको क्या। हिजो मैले सेकेन्ड फ्लोरको चलाउँथेँ होइन, आज मेरै रुममा नेट राखेको छु इन्टरनेट, वाइफाई जोडेको कामै गरिरहेको छैन होइन। अनि मैले के भन्नु खोज्दैछु भने कुरा आयो ज्योति मगर साकार होइन, अनि त्यो अर्को के अरे तिर्सना बुढाथोकी, अनि अर्को के अरे सीमा सुवेदी, उनीहरूसँग नाम जोड्छ। एकदमै खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ। थाहा छ ओइ केटाहरू, थाहा छ तिमीहरू, साकारले तिमीहरूलाई ठिकै भनेको, साकार त्यत्तिकै मान्छे बौलाको, त्यत्तिकै ऊ पागल भएको होइन, बुझिस् तिमीहरूले। साकारको आमालाई, साकारको बहिनी दिदीलाई तिमीहरूले जुन कमेन्ट गरिस् नि, नराम्रो नराम्रो कमेन्ट गरिस् नि, साकारले त्यसको रिस पोखाएको। र अर्को त्यो लाउरे साउरे त्यो अरू अरू थियो नि, उसको उनीहरूको पहिला रिसिबी थियो होला, उसले पोख्यो हो। र अर्को कुरा ज्योति मगर थियो नि, ज्योति मगर मेरो फ्यान हो, हरेक भिडियो उसको हेर्छु। ज्योति मगर स्टेज प्रोग्रामकोदेखि लिएर हर कुरा हेर्छु। ज्योति मगरको जतिको मन नि सफा कसैको पनि छैन, बुझिस्। जो मान्छे धेरै बोल्छ नि, जो मान्छे फ्याङ हुन्छ नि, जो मान्छे अब भएको कुरा जुन अहिले घटेको घटनाहरू उसको मनमा राख्दैन नि, जो अहिलेको जेनेरेसनमा भइरहेको घटनाहरू ज्योति मगरले भन्छ। अहिलेको युवा पुस्ताको केटाकेटीलाई मन पराउने, रुचाउने अहिले भइरहेको, तर उसलाई उसको भिडियो अनि त्यो जुन क्यामेराम्यान हुन्छ नि, क्या अस्ति पनि भनेको मैले इन्टरभ्यू हेरेको थिएँ उसको होइन, के जोड छस् उसको नाम लिन्छस् ज्योति मगर, ज्योति मगर जतिको के तिमीहरूलाई भिडियो हेर्दै नहेर्न, ज्योति मगरको रे दुनियाँको दिवाना नाम लिन्छस् नि, त्यो भाइरल बनाएको ज्योति मगरलाई तिमीहरूलाई न त गोरुहरूले नै हो, बुझिस्। अनि अर्को कुरा सीमा सुवेदीको कुरा गर्छ। सीमा सुवेदी त्यतिकै पागल भएन रहेछ। पहिला म पनि होइन, कस्तो घाँटी छु, पहिला म पनि सीमा सुवेदीलाई त्यस्तै पागल, त्यस्तै म त्यस्तै भन्थेँ, तर जुन मलाई पर्यो नि, जुन असर पर्यो नि, त्यहाँदेखि भयो क्या, भयो यस्तो रहेछ दुनियाँ भन्ने कुरा थाहा पायो क्या। त्यही भएर सीमा सुवेदीले पनि त्यस्तो भनेको, तिमीहरूले जुन नराम्रो औकात देखाइस् नि सीमा सुवेदीसँग, जुन मलाई भने जस्तै तिमीहरूले रन्डी भालु यताउति भनिस्, त्यही हो। अनि अर्को तिर्सना बुढाथोकी छ नि, तिमीहरूलाई फर्स्टमा तिमीहरूले उसको लाइभै नहेर्नु पर्थ्यो होइन, लाइभ हेरिनस्, फर्स्टको भिडियो उसको मैले भाइरल भएको भिडियो मैले पनि हेरेको थिएँ, त्यो तिमीहरूको मैले हेरिदिइस् होइन। झन् झन् जुन मेरो भिडियो भाइरल गराइस् नि हिजो अस्ति, त्यो जुन युट्युबभरि नै देख्छु होइन, सबैको प्याकभरि देख्छु, पेजभरि देख्छु होइन, फेसबुकभरि देख्छु मेरो भिडियोहरू फोटोहरू यो देखाएको होइन सबै छ नि, त्यो मलाई बाल डेम केयर फरक पर्दैन। तिमीहरूलाई भाइरल गराइस्, बुझिस्। तिमीहरू त गोरुहरूले मलाई भाइरल गराइस् हो, मैले भने त तिमीहरूलाई गोरु। अनि अर्को कुरा यो जुन यो मिडियाकर्मीहरू छ नि, अनि म कहाँ छु रे, बाहिर छु रे, कहाँ मेरो फेसबुकमा कहाँ लोकेसन छ म बाहिर भएको, कहाँ छ, कहाँ छ के रे। अनि त्यो के रे त्यो मैले देखिरहेको थिएँ एउटा न्युज होइन, त्यो सागरको साथी रे खै के बाहिर बसेर अरे, तिमीहरूलाई चाहिँ कहाँ यहाँ लेखेको छ बाहिर बसेछ, कहाँ यहाँ मेरो निधारमा लेखेको छ, कहाँ लेखेको छ, कहाँ लेखेको छ? नाना थरीको दुनियाँ हावा न्युज बनाउँछस्, काम पाउँदैनस् तिमीहरू खातेहरू, के हो अनलाइन तिमीहरूको त्यो 24 त्यो अनलाइन न्युज भन्दैमा तिमीहरूलाई जेपिटी भिडियो चाहिँ गर्दै मेरो नाम लिँदै अपलोड गरिदिने, भाइरल गरिदिने, काम छैन? मेरो पर्सनल लाइफ जिउन पाउँदिनँ म, मेरो पर्सनल लाइफ जिउन पाउँदिनँ, मेरो खुसी हो। मैले गाली गरेँ केटाहरू सबैलाई मैले गाली, तिमीहरू जुन खराब व्यक्तिहरूलाई नराम्रो भइस् होइन, अनि जुन जुन नराम्रो होइन दिमागमा किरा पसेको जुन शैतानहरू तिमीहरू थिइस् होइन, अनि नराम्रो कमेन्ट गरिस् होइन, राम्रो व्यक्तिहरू चाहिँ किन रिसाउनु क्या, किन म तिमीहरूलाई त दोषेको छुइनँ नि, दाजु भाइ तिमीहरू दिदी बहिनीहरू मैले दोषेको छुइनँ नि तिमीहरूलाई। साकारसँग जोत्ने, ज्योति मगरसँग जोत्ने, ज्योति मगरलाई त म सलाम भन्छु होइन, अनि साकारलाई पनि प्लाङ्केस दिन्छु। साकार इज के भन्छ मेरो बेस्ट ऱ्यापर हो क्या, साकार मेरो फ्यान हो क्या। पहिला मेरो लाउरे थियो, यामा बुद्धे थियो होइन, तर अहिले चाहिँ मेरो साकार is best, फेरि प्लाङ्केस दिन्छु क्या, बुझिस्। अनि त्यो के अरे ज्योति मगर, ज्योति मगर त म कति कसम क्या, ज्योति मगरको भिडियो नहेर्ने त्यत्रो यत्रो बच्चा पनि छैन क्या, त्यति साह्रो ऊ होइन। अहिलेको जेनेरेसनमा कस्तो हुन्छ, अहिलेको ग्ल्यामर हट सेक्सी भनेकै त्यो ज्योति मगर हो क्या, बुझिस्। अनि के ज्योति मगरको उनीहरूको त्यो हेर्दाखेरि चाहिँ भिडियो तलदेखि माथिसम्म जुम गरी गरी होइन, जुम गरी गरी गोरु खातेहरू हेर्छस्, अनि नाम लिँदा चाहिँ अहिले चाहिँ ज्योति मगर रे, तिर्सना बुढाथोकी रे, अनि त्यो सीमा सुवेदी साकर रे लिन्छस्, नाम जोड्छस्। मलाई त क्या खुसी लाग्छ हो, खुसी लाग्छ। मैले कसैको केही बिगारेको छुइनँ, मैले के नराम्रो। अहिले चाहिँ म गाली गर्नु चाहिँ मन लाग्दैन है, हिजोको जस्तै त्यो चिनी खाने जाँड खाने चाहिँ प्लिज म तिमीहरूलाई रिस नउठा होइन, मलाई चाहिँ लाग्दैन। र मैले त्यो जुन जति पनि मेरो फेसबुकको वालमा भिडियोहरू थियो नि, त्यो समूहले गर्दा मात्र डिलिट गरेको, नत्र म डिलिट गर्ने पनि थिइनँ। तिमीहरूको कमेन्टले चाहिँ के मैले भने त मलाई के हुने हो र, घन्टा हुने हो र, घन्टा हुने हो। तिमीहरूसँग आज होइन, आइज को को च्याटिङमा अनलाइनमा आउँछस् आज, के भन्छ, आज म फ्री नै छु, आज के भन्छ आइज मसँग के के बोल्छस् होइन, के के बोल्नुपर्छ भन्नुपर्छ आइज सब म्यासेजमा सब भुर्रा भुर्रीदेखि लिएर सुड्डा सुड्डी होइन, सबै को कोले मलाई नराम्रो सोध्छस्, को कोले मलाई नराम्रो नराम्रो भन्छस्, सबै आज दिनभरि म फ्री नै छु। किनभने आज म बजार घुम्न जानु भन्दै थिएँ, तर म दिनभरि आज रुममै बस्छु होइन। वाइफाई पनि मैले भर्खरै जोडेको छु होइन। हिजो मैले सेकेन्ड फ्लोरको चलाउँथेँ अनि वाइफाईले कामै गरेको थिएन। बाबा बाबा अहिले मैले हेरेको युट्युबभरि के तिमीहरूको काम छैन, पागल हो, पागल हो, काम छैन। मैले भने त केटाहरूलाई मैले गाली दिएँ कि मैले नाना थरीको केटाहरूलाई मैले छाडा हो, मैले जुन मैले भने त म व्यक्तिलाई म्यासेज गर्नु पर्थ्यो रे यताउति रे, म व्यक्तिलाई म म्यासेज गर्न सकिनँ, इनबक्समा म जान सकिनँ, किनभने धेरै छन्, धेरै छन्, धेरै छन्, 500-600 जना छन् त्यस्तो मान्छेले मलाई फलो गर्दै मलाई दुनियाँ नाना थरी के तिमीहरूको मुजी तिमीहरूको दिदी बहिनीलाई चाहिँ होइन गएर त्यो के भन्छ त्यो त्यस्तो नराम्रो भिडियोहरू गुगलमा छिर्दै त्यो डाउनलोड गर्दै त्यस्तो त्यो पोर्न मुभीहरू डाउनलोड गर्दै त्यो हालिदियो भने नराम्रो रन्डी भालु भन्दै त्यो कमेन्ट गर्दा तिमीहरूलाई चाहिँ खुसी लाग्छ, त गोरुहरूलाई खुसी लाग्छ? हँ? तिमीहरूको दिदी बहिनीलाई चाहिँ यत्रो यत्रो नाइटो देखाएर पेन्टी देखाउँदा चाहिँ मेरो बुनु मेरो प्यारी भन्दै अँगालो माल्दै फेसबुकमा चाहिँ गोरुहरू खातेहरू हाल्छस् होइन। मुला हामी चाहिँ थोरै बोल्नु हुँदैन, अलिकति यो होल्डिङ लुगा नि हल्का यो घाँटी मात्र देखिए पनि अरे छाडा रे छाडा रे भालु रे पुरै खोल्न रे पुरै देखान अरे म्याचिङ काम छैन, मुख छाड्न लाउँछस् किन तिमीहरूले मलाई बार बार? हँ? तिमीहरूको दिदी बहिनी पनि त छ, मैले तिमीहरूको आमा समेत देखेको छु क्या, लाउँछ नि उनीहरूकोले पनि होइन त्यस्तै होइन। म त के हामी मैले त के लुगा लगाएको छु र, मैले त के होल्डिङ, मैले त्यति मैले घाँटी देखाएको छु, यो मेरो हातमा पुरै लुगा लगाएको छु, मैले के चाहिँ देखाएँ? तिमीहरूको दिदी बहिनी तिमीहरूको शाखा सन्तानले चाहिँ पेन्टी देखायो, यत्रो यत्रोको त्यो हट पेन्ट हुन्छ नि, यत्रो यत्रोको लुगा लाउँदाखेरि उनीहरू चाहिँ मेरो प्यारी बुनु रे म्याचिङ। तिमीहरूको त्यो दिदी बहिनीलाई मैले गएर होइन त्यहाँ रन्डी भालु मेरो दाजुभाइले तिमीहरूको दिदी बहिनीलाई रन्डी भालु भन्दै त्यो गुगलमा छिर्दै त्यो त्यस्तो त्यो के भिडियोहरू पोर्न भिडियोहरू त्यहाँनिर भिडियोमा के भन्छ कमेन्टमा हालिदियो भने तिमीहरूलाई चाहिँ कस्तो हुन्छ, तिमीहरूलाई चाहिँ कस्तो हुन्छ? गोरुहरू बुझेको छस्, किन अरूलाई मात्र दुनियाँ भन्छस्, किन साकारको नाम लिन्छस्, किन ज्योति मगरको नाम लिन्छस्? ए गोरु खातेहरू हेर्ने बेलामा चाहिँ भिडियो चाहिँ जुम गरी गरी तलदेखि माथिसम्म हेर्छस् अनि लास्टमा चाहिँ नाना थरीको कमेन्ट गर्छस्। मलाई त वाह Jyoti Magar I love you, Sakar Sakar फ्लाङ्किस, Sakar it's best rapper बुझिस्। अनि तिर्सना बुढाथोकी होइन, ऊ पनि उसको लाइफमा उसको आफ्नो पर्सनल लाइफ उसको जे पनि गर्नु पाउँछ, भाइरल बनाइस् किन होइन, भाइरल बनाइस् किन? तिमीहरूलाई फर्स्टमा होइन नाना थरीको कमेन्ट गरिस्, उसको लाइभ पेजमा मैले नि हेरेको थिएँ, तिमीहरूलाई तिर्सना बुढाथोकीको त्यो लाइभ पेज स्विमिङ गर्दै गरेको हो उसको पर गरिस्, त्यो भिडियो भाइरल भएपछि तिमीहरूलाई रन्डी भालु दुनियाँ, त्यसपछि उसको दिमागमा सैतान पस्यो होइन। जब मेरो हिजो दिमागमा कहिलेकाहीँ दिमागमा सैतानले पनि काम गरेको हुँदैन अरे क्या, नबोल्नु नबाच्नु भन्नु, तर यहाँ सैतान पसिहाल्छ क्या, अनि रिस बडाङ्ग उठिहाल्छ। म नबाच्नु भन्छु तर तिमीहरूले गर्दा आउनै पर्छ क्या लाइफमा आउनै पर्छ। जबसम्म मेरो रिस मर्दैन नि तबसम्म आउँछ। जति भिडियो भाइरल गर्ने होइन नि के मेरो घन्टा हुन्छ र। अनि यो म अनलाइन त्यो के भन्छ 24 त्यो अनलाइनहरू भन्छु जुन भाइरल गराइदिने मान्छे चिनेर बुझेर चाहिँ होइन, चिनेर बुझेर राम्रो राम्रो त्यहाँ लेखेर चाहिँ त्यहाँ पोस्ट गर्ने गर है। तिमीहरू त्यो हावा नबुझी मेरो ब्याकग्राउन्ड नबुझी दुनियाँ दिवाना नबुझी त्यहाँनिर न्युज बनाउने होइन भनिदिएको छु म्यासाला। मेरो पर्सनल लाइफ हो, मैले तिमीहरूको जस्तै त्यो जुन न्युज बनाउने हुन्छ नि, न्युज बनाउने त्यो मिडियाकर्मीहरू हुन्छ नि, तिनीहरूको बहिनी दिदीहरू होइन, किन अहिलेको जेनेरेसनमा कुन चाहिँले त्यो लाउँछ त पुरा लुगा होइन, त्यो धुङ्ग्री बुलाकी साडी कुन चाहिँले लाउँछ? जमाना कहाँ पुगिसक्यो होइन, जसले पनि लाउँछ त्यतिको लुगा, जसले पनि लाउँछ यत्तिको यो सबै खोलेर। तर मैले त आजसम्म त त्यस्तो गरेको छुइनँ नि, मेरो यो घाँटी मात्र देखे पनि यो हट सेक्सी रे, यो पागल रे, यो बौलाई रे, के घन्टाको पागल घन्टाको बौलाई। अनि त्यस्तै लाउनु मन लाग्छ। तिमीहरूको बजार त्यो ज्योति मगरको त्यो लुगा भन्छस् नि, ज्योति मगरले लुगा लाउँदैन भने त्यो बजारै मार्केटै बन्द गर्दैन। त्यस्तो लुगा साडी चोला बेच्नु लगा होइन, त्यो मार्केट त्यो साडी चोलाको खोल पुरै लुगाको खोल होइन। मैले आज नि मैले पुरै लुगा लगाएको छु नि तिमीहरूको त्यो ए यस्तै लुगाहरू खोल, यस्तोले त छोपिहाल्छ, यी मेरो घाँटी छोपिरहेछ, केही पनि देखिरहेको छैन, यी पुरै छ त नि, त्यस्तो लुगा गर्न। अनि केटीहरूले त्यस्तै लाउँछ। तिमीहरूले पेन्टीदेखि यत्रो यत्रोको के भन्छ त्यो बजारमा त्यो उयो गर्छ, अनि के नलाओस् केटीहरूले नलाउनु, अनि किन गाली गर्छस् हौ? साकार साकार, what is साकार? के साकार चाहिँ के हो? किन साकारलाई चाहिँ दोषेको?
ज्योति मगरलाई किन दोषेको, किन नाम लिन्छस्? Seema Subedi it's okay okay, Seema Subedi राम्रो मान्छे हो, सबै राम्रो मान्छे हो, तिमीहरूले पागल बनाइस् तिनीहरूलाई, थाहा छ? Sakar again, Sakar is best rapper. पहिला मैले फर्स्टमा चाहिँ यामा बुद्ध थियो, पछि लाउरे थियो, अहिले Sakar is my best rapper. म सलाम ठोक्छु साकरलाई होइन। तिमीलाई साकरले जे भनेको थियो ठिक भनेको, किन भने थाहा छ? साकरको बाउआमालाई, साकरको दिदीबहिनीलाई गाली गर्ने ठिक्क भनेको तिमीहरूलाई थाहा छ। अनि जुन अर्को उसको पर्सनल फाल्टो कुराहरू थियो, उसको साथीभाइले केही गरेको थियो होला, अरू त्यो लाउरे साउरे अरू अरूलाई दोष हो नि, उसको पर्सनल के होला त्यस्तो दोष हो। तिमीहरूलाई के बाल मतलब हुँदो रहेछ मेरो बारेमा त्यो न्युज बनाउने, दुनियाँ भाइरल गराउने, तिमीहरूलाई चाहिँ के हुँदो रहेछ? मेरो पर्सनल लाइफ जिउन नपाउनु? मैले के गरेको छु? मैले मुख छाडेँ हो, मैले त के भन्छ त्यो, मैले त रन्डीबाजी गर्दै हिँडेको छुइनँ, मैले त मान्छे मार्दै हिँडेको छुइनँ, चोर्दै लुट्दै हिँडेको छुइनँ, किन नचाहिने न्युज बनाउँछस्? मैले मुख छाडेँ हो, मुख चाहिँ छाडेँ मैले पब्लिकमा, मलाई मुख छाड्नु मन लाग्यो पब्लिकमा, मैले बिना पब्लिकमा पनि मुख छाड्न सक्थेँ, तर मैले देखाउनुको लागि मैले गरेको पब्लिकमा, किनभने मैले केटाहरूले, मैले धेरै तचार दिएँ केटाहरूले, एकजनाले मात्र भए पो त नि, 100 100जनाले के मेरो, मैले अघि पनि भनेँ होइन, अर्काको फोटोमा भिडियो ट्याग गर्दै दुनियाँ गर्दै के म चाहिँ मान्छे होइन, मेरो चाहिँ दिल होइन, किन लिन्छ साकर ज्योति मगर? ज्योति मगर के हो? ज्योति मगर त जस यत्रो यत्रो बच्चाले पनि सबको उसको भिडियो सबैले मन पराउँछ। के तिमीहरूले थाहा छ? तिमीहरूलाई ज्योति मगरको नाम लिन्छस्, अघि पनि भने हेर्ने बेलामा जुम गरी गरी उसको भिडियोहरू हेर्छस् अनि मजा लिन्छस् होइन। अनि मजा लिइसकेपछि चाहिँ के अरे तिर्सना बुढाथोकीको, अनि लास्टमा यो रन्डी रे भालु रे, भालु तिमीहरू हो भालु, तिमीहरूको औकात छैन, तिमीहरूको जुन आफू अरूलाई भालु देख्छस् नि, तिमीहरूको शाखा सन्तान भालु, तँहरू भालु हो, किन यति साह्रो भन्छस् मलाई? मैले के चाहिँ गरेको छु तिमीहरूको होइन? आइज अनलाइनमा म जब लाइभ अफ गर्छु, आइज म्यासेजमा को आज म दिनभरि च्याटिङ गर्छु, किनभने आज म फ्री छु, मैले वाइफाई राखेको छु होइन। म यति रिस उठिरहेछ कि, यति रिस उठिरहेछ कि म त्यो अनलाइनमा जब आज मैले खोलेँ युट्युबभरि मेरो त्यो भाइरल भएको भिडियोहरू रहेछ। काम छैन है, काम छैन यो मिडियाकर्मीहरूको, नाना थरी के नचिनिकन त्यत्तिकै नचिनी नबुझिकन त्यत्तिकै न्युज बनाउने होइन, बुझिस्? आइन्दाखेरि बुझिस्? अनि तिमीहरूको त्यो मिडियाकर्मीहरूको दिदीबहिनीलाई रन्डी भालु भन्दै त्यो कमेन्टहरू त्यो गुगलमा छिर्दै त्यो के भन्छ त्यो त्यस्तो भिडियोहरू होइन, नराम्रो त्यो सेक्स भिडियोहरू डाउनलोड गर्दै त्यो के भन्छ त्यो फोटोमा होइन त्यो कमेन्ट गरिदियो भने कस्तो कस्तो हुन्छ मिडियाकर्मीहरूलाई चाहिँ कस्तो हुन्छ कि नाना थरीको न्युज बनाउनु मात्र आउँछ, बनाउँछस् भने तिमीहरूको दिदीबहिनीको बना न, आफ्नो फ्यामिलीको बना न, अरू बना होइन, नेताहरूको बना होइन, चोर भ्रष्टाचारीहरूको बना, के मेरो बनाउँछस्? के मेरो बनाउँछस्? मेरो भिडियो भाइरल गरेर चाहिँ के पाउँछस् तिमीहरूले? हँ, के खोजेको? मैले के चाहिँ गरेको छु? साकार, वाह, साकरको नाम लिन्छस्? Sakar, I love you Sakar, Sakar is best rapper. साकरले केही गरेको छैन, साकर साकर त हो, म साकर हो। मैले मुख छाडेँ, खराब मान्छेहरूको लागि छाडेँ, खराब मान्छेहरूको लागि छाडेँ। के गर्छस् गर्छस् हो। मैले हिजो त्यो वालभरि मैले भिडियो म राख्नु भन्थेँ, तर मैले समूहले गर्दा डिलिट गर कि गर, गर कि गर, नत्र ब्लक ठोकिदिन्छु भन, अनि त्यसपछि चाहिँ मैले हटाएको भिडियो। के गर्छस्? मैले के चाहिँ गरेको छु? हँ, तिमीहरू टक्कर लिन्छस् नेता होइन, नेताहरूसँग ले न होइन, भ्रष्टाचारीहरूसँग ले, बलात्कारीहरू छ नि बलात्कारीहरू त्यस्तोहरूसँग ले, रन्डीबाजी गर्नेहरूसँग ले। के मेरो भेटाएको छस् आजसम्म? मैले के रन्डीबाजी गर्दै गरेको होइन दुनियाँसँग? के मैले त्यो त्यस्तो भिडियो भाइरल भेटाएको छस्? मैले नराम्रो बोलेको के? मलाई यस्तो भाइरल के भन्छ, मलाई भाइरल हुनुको लागि मैले तिमीहरूलाई भन्छस् नि भाइरल हुनुको लागि यो यस्तो गरेको, म भाइरल हुनु कुनै छैन, आपत्ति छैन। मलाई चिन्ने मान्छेले मेरो साथीभाइले चिनिरहेछ यो युनिस्मा राई भनेर, र मेरो आफन्तहरूले चिनिरहेछ, बस काफी। मलाई चाहिएन कसैले पनि चिन्नु, चाहिएको छैन, बुझिस्? के सोध्छस् आफूले आफैलाई? मलाई लास्टै रिस उठिरहेछ क्या, नाना थरीको यो रे। मैले एउटा न्युज हेरेको थिएँ, यो जसले पनि मलाई ट्याग गरिदिन्छ क्या, यो केटी चाहिँ विदेश गएको अरे, अनि विदेश गएर चाहिँ अनि यो केटाहरूलाई नराम्रो के यो के तिमीहरूको काम छैन यो खानु न्युज बनाउँछस् फक? हँ, मिडियाकर्मीहरू तिमीहरू के भएको यो खानु न्युज बनाउँछस्? तिमीहरूको मैले के खाइदिएको छु? तिमीहरूको दिदीबहिनीको हाल न दुनियाँ के बुझेर मलाई सोधेर न्युज बना क्या, मलाई सोधेर बुझेर मलाई मसँग उयोले अनि न्युज बना क्या, बुझिस्? काम छैन साकारको ज्योति मगरको रे, के जोत्छस् ज्योति मगर साकारको? साकार त राम्रो मान्छे हो, ज्योति मगर त राम्रो मान्छे हो, उसले केही पनि गरेको छैन हो। अहिलेको जेनेरेसनमा केटाकेटीले कस्तो गर्छ हो, उसले भनेको सही हो, उसले के नराम्रो नराम्रो भनेको हो र? अहिलेको जेनेरेसनमा त्यस्तै त छ नि केटाकेटीहरू, कुन चाहिँ गतिलो छन्, कुन चाहिँ गतिलो हुन्छ, जसले पनि म आफूले आफूलाई म राम्रो मात्र ठान्छ क्या, बुझिस्?
जसले पनि मै हुँ, तर भित्रभित्र कुहिसकेको हुन्छ उनीहरूलाई होइन, अरूलाई रन्डी भालु रे के खोज्छस्, के भयो? साकारले के गर्यो तिमीहरूलाई? साकार ज्योति मगरले, ज्योति मगर मेरो फ्यान हो। अनि के भन्छ त्यो तिर्सना बुढाथोकीले के गर्यो? तिर्सना बुढाथोकी किन नाम दिन्छस्? तिमीहरूलाई भाइरल बनाइस्, ऊ पनि राम्रै मान्छे हो। अनि त्यो अर्को के अरे सीमा सुवेदी, तिमीहरूलाई दिमाग चाहिँ यो के भन्छ, तिमीलाई चाहिँ दिमाग चाहिँ बिगारिदिएको त्यो सीमा सुवेदीको, बुझिस् त? भालु त तिमीहरू गोरुहरूले चाहिँ गरिदिएको, अरूलाई भालु देख्छस्, तिमीहरूको दिदीबहिनीलाई भालु देख होइन। अनि तिमीहरूको दिदीबहिनीहरू हट ग्लामर त्यतिको यो नाइटो देखाएर यो पेन्टी देखाएर सेल्फी हान्दै फेसबुकको भित्तामा टाल्दा चाहिँ तिनीहरू रन्डी भालु होइन। मुजी हामीलाई चाहिँ फुल लुगा लाउँदा होइन यस्तो यो हो, अनि मेरो बुब्स ठुलो रे, यो मेरो छाती ठुलो रे, के घन्टाको ठुलो हो, मेरो अङ्गै ठुलो छ त म के गर्नु? भगवान्ले मलाई त्यस्तै बनायो, के गर्नु त हो? म भैँसी सुँगुर्नी त हो, म त सुँगुर खान्छु, सुँगुर्नी हो। के मासाला तिमीहरू त्यो बोका खाने त्यो राँगा खाने हो, राँगाहरू जस्तो हो र मेरो अनुहारै यस्तो छ त के गर्नु हो? म सुँगुर्नी नै हो, के गर्नु त? मेरो अनुहारै यस्तो भगवान्ले बनाइदियो, म भैँसी नै बनाइदियो, मेरो स्थानहरू नै ठुल्ठुलो बनाइदियो, के गर्नु त नि? तिमीहरू दस दुनियाँ कुरा गर्छस्, तिमीहरूकै बहिनीहरू स्लिम भए, तिमीहरूकै बहिनीहरू पातली भए भइहाल्यो नि दुनियाँ। के तिमीहरूकै बहिनीहरूकोमा गएर दुनियाँ दिवाना उयो गर्न के गर्छस् तिमीहरू? के काम छैन हँ? साला।